स्वागत गर्दै कार्यक्रमलाई विधिवत रूपमा औपचारिक सञ्चालनको लागि गण्डकी प्रदेश नीति तथा योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटा एवं गण्डकी प्रदेश नीति तथा योजना आयोगका माननीय अध्यक्ष, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका माननीय मन्त्री बिन्दु कुमार थापाज्यूलाई, माननीय राजेश गुरुङज्यू आउँदै हुनुहुन्छ। आर्थिक मामिला गर्दछु। यसै गरी गण्डकी प्रदेश सभामा नेपाली काङ्ग्रेस पार्टीका सचेतक माननीय गोविन्द बहादुर नेपालीज्यू अतिथिको आसनको लागि निवेदन गर्दछु। गण्डकी आउँदै हुनुहुन्छ। गण्डकी प्रदेश सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीका सचेतक माननीय बिन्दु पौडेलज्यू अतिथिको आसनको लागि निवेदन गर्दछु। सभामा अर्थ तथा विकास समितिका सभापति माननीय भोजराज अर्यालज्यू उहाँ पनि आउँदै हुनुहुन्छ। गण्डकी म हार्दिक निवेदन गर्दछु। पाेखरा महानगरपालिकाका श्रीमान नगर प्रमुखज्यू, प्रमुख सचिव लक्ष्मी कुमारी बस्नेतज्यूलाई पनि अतिथिको आसनको लागि निवेदन गर्दछु। माया तिम्सिनाज्यू, जिल्ला समन्वय समिति राष्ट्रिय एवं विभिन्न जिल्ला समितिका जिल्ला समन्वय समितिका श्रीमान प्रमुखज्यूहरू, प्रदेशका श्रीमान अध्यक्षज्यू एवं नगरपालिकाका श्रीमान प्रमुखज्यूहरू आफ्नो अगाडि निवेदन गर्दछु। प्रदेश सरकारका विभिन्न मन्त्रालयका योजना महाशाखा प्रमुखहरू, प्रदेश सरकार।
दोष पनि हामीले गऱ्यौँ र युएनको काउन्सिलले एक मतले पास गर्यो। अब हामी अल्पविकसित देश भनेर नाक खुम्च्याउनु पर्ने अवस्था चाहिँ छैन। तर यसको लागि सबैभन्दा प्रमुख शर्त के छ भने हाम्रो आयोजनाहरू व्यवस्थित हुने, अन्तर्राष्ट्रिय स्तरको हुने, आयोजनाले चाहिँ अन्तर्राष्ट्रिय इन्भेस्टमेन्ट तान्ने, स्रोत परिचालन गर्ने, जनमुखी हुने, हाम्रो नेतृत्वले लिएको भिजन समयमा पुरा हुने र दिगो विकासको लक्ष्य प्राप्त गर्न एउटा आधार खडा गर्नु पर्यो भन्ने त्यो सहमति थियो। त्यो नेपाल सरकारले पहिलो पटक गत वर्ष, गत 1-1.5 वर्षदेखि राष्ट्रिय योजना आयोगले यो पहल गर्यो र त्यति बेला सम्माननीय प्रधानमन्त्रीज्यूले तयार गर्नुभयो र अहिले समग्र सङ्घीय सरकारका मन्त्रालय यो सरकारी चाहिँ विभिन्न सेवामा काम गरे, ऐन राष्ट्र गरे, नगर विकासको कार्यकारी प्रमुखको भूमिका निभाउनु, एउटै ठाउँमा सिङ्क्रोनाइज भएको चाहिँ त्यो दस्तावेज देखायो भने अनि त्यसलाई कानुनी रूपमा अगाडि बढाएर डिपिआर बनाउने हो। यो कुरा चाहिँ को सुरुवात गर्नुभएको छ, यसको लागि पनि बधाई छ। चाहिँ अब म कर्मशीलमा आउँछु। अब यसको लागि हामीले के के गरेको भन्ने कुरा यो त्यसैमा छ। सबैभन्दा कुरा यो एउटा चाहिँ हाई अल्टिच्युड स्पोर्ट्स सेन्टर भनेर मुस्ताङमा यो गजब के छ भने हजुरको चाहिँ दस्तावेज जोडिएको छैन र यसलाई चाहिँ मतलब कि व्यवस्थित गर्नको लागि झन्डै 1 अर्ब 12 करोडको चाहिँ योजना छ। यसको रिटर्न पनि एकदम हाई छ, प्राइभेटबाटै यो रिटर्न हुनेवाला छ। यसलाई चाहिँ चारैतिर व्यवस्थित रूपले बनाउन सक्यो। नवलपुर भनेको साह्रै राम्रो एग्रिकल्चरको लागि हिसाबले रिसर्च गर्दाखेरि त्यसको पर्सपेक्टिभ एकदमै हाई देखियो, मार्केट देखियो, सबै कुरा देखियो। हामीले सामान्य पूर्वाधार बनाउने हो र एउटा चाहिँ शुभकामना दिन चाहन्छु र यति भन्दै।
निर्माण हुने परम्परा बसिरहेको छ। चाहे त्यो सङ्घको प्रोजेक्ट भन्नुहोस्, चाहे प्रदेशको, चाहे स्थानीय तहको। हामीले पहिला भन्यौँ कि 5 करोडभन्दा तलको आयोजनाहरूलाई हामीले प्रोजेक्ट ब्याङ्कमा प्रविष्ट नगराउने, 5 करोडभन्दा माथिको आयोजनाहरू मात्रै चाहिँ नि यसमा प्रविष्ट गराउनुपर्छ भनेर हामीले योजना आयोगबाट एउटा नीति अथवा हाम्रो कन्सेप्ट नोट गर्दाखेरि बाहिर आउँदाखेरि त्यो पनि भयो। तर अहिले मेरो एक वर्षको अनुभवले के भन्छ भन्दाखेरि यो भन्नलाई सजिलो रहेछ 5 करोडको, तर त्यसको सिलिङ चाहिँ नि अलिकति घटाउन पर्ने आवश्यकता देखिएको छ। त्यसैले मेरो विचार चाहिँ नि र भोलि होला त्यो पनि छलफल होला कि प्रोजेक्ट ब्याङ्कभित्र नै 1 करोडसम्मका आयोजनाहरू पनि प्रविष्ट गराउने कि भन्ने चाहिँ नि अहिले मैले सोचिरहेको छु, छलफल भइरहेको छ। त्यस्तै हामीले पालिकाहरूलाई 1 करोडभन्दा माथिको योजनाहरूलाई तपाईँहरूले योजना ब्याङ्क मार्फत गर्नुहोस् भनेर भनेका छौँ। त्यो पनि त्यति व्यवहारिक होला जस्तो छैन, त्यसलाई पनि घटाएर चाहिँ 50 लाखसम्म पुर्याउनु पर्छ कि भन्ने चाहिँ बारेमा हामी भोलिका दिनमा पनि छलफल गरौँला। तर अहिले यहाँ भने जस्तै हाम्रो एउटा यो यसलाई हामीले अक्षरशः पालन गर्न सक्यौँ भने चाहिँ नि हाम्रो अहिले जुन आयोजनाहरू कार्यान्वयन गर्ने समयको पनि बचत हुने र आयोजनाहरू जसरी अलग गर्ने भनेर मलाई योजना आयोगको उपाध्यक्षज्यूले भन्दाखेरि पार्टिसिपेट को को हुन्छ भनेर मैले उहाँलाई सोधेँ। अनि उहाँले अहिले जो जो छ त्यही त्यही भन्नुभयो। अब अहिले मैले यो सबै लिएर आउनुहोस् त भन्दिनँ, तर 60 जना सांसदहरूको लागि यो छुट्टै आयोजना यो कार्यक्रम फेरि गराउनुपर्छ भनेर सोचेँ। बजेट बनाउने बेलामा सांसद हुँदा र मन्त्री हुँदाको व्यवहारै फरक, बोली नै फरक, कामै फरक। मान्यजीहरूलाई के लाग्छ भन्दाखेरि मैले नभए पनि यो सरकार कसरी चल्छ हेर्छु नि, सबैको झन् विशेष गरेर त्यो रुलिङ पार्टीको मान्यजीहरूमा त बजेट बनाउने बेलामा त्यो घमण्ड आफसे आफ कसरी आउँछ कसरी आइहाल्छ। अनि होइन यो आवश्यकता अनुसार गरौँ, यो सानसानो चाहिँ टुक्रा टाक्री नगरौँ, एउटा रिजल्ट ओरिएन्टेड दिउँ, बरु 1 करोडको बाटो लैजानुहोस्, मलाई 1 करोड चाहिएन, 5वटा ले पनि 20 लाख चाहिन्छ। जनताको के छ, मलाई मेरो गाउँमा आउने 12 महिना चल्ने बाटो बनाइदिए कसैले भन्दैन, मेरो घरसम्म जाने 10 लाख भने छुट्याइदिए, एकैचोटि बरु 1 करोड लैजाऊ बाटो बनाऊ अथवा 5 करोडको एउटा बाटो बनाऊ, त्यसपछि अनि सानो तिम्रो घरमा जाने बाटो खोज, कसैले मान्दैन। पहिला घरमा जाने बाटो, त्यसपछि टोलमा जाने बाटो, ठ्याक्कै उल्टो छ हाम्रो कन्सेप्ट। पहिला घरमा जाने बाटो, त्यसपछि टोलमा जाने बाटो, अनि त्यसपछि पालिकामा वडामा जाने बाटो, अनि बल्ल गाउँपालिकामा जाने बाटो चाहिएको छ हामीलाई। यो चाहिँ नि हामीले सबभन्दा पहिला यो प्रोजेक्ट ब्याङ्कको कन्सेप्टलाई हामीले लागू गर्ने हो भने हामीले एटिट्युडमा चाहिँ हामीले एकदम चेन्ज गर्नै पर्छ, नभए यो यस्तै खालको मुद्रा मुद्रैमा चाहिँ नि जान्छ। अब हामीले सुनेका थियौँ, हुन त मैले पनि गरेको कुरा नि भनौँला, अर्काको मात्र किन कुरा गर्ने। पहिला हामीले के सुन्यौँ भने 3 करोडभन्दा तलको प्रोजेक्ट चाहिँ नि हामीले बनाउँदैनौँ, लगानी नै गर्दैनौँ, बजेटै छुट्याउँदैनौँ भन्नुभयो माथि सङ्घको साथीहरूले। पहिला सुरुमा त 5 करोड भन्थ्यो, 5 करोडभन्दा हामी हाल्दैनौँ, 3 करोडभन्दा तपाईँहरू नहाल्नुहोस् भनेर त्यो बेलाको अर्थमन्त्री प्रधानमन्त्रीजीले हामीलाई र योजना आयोगको उपाध्यक्षहरूले राखेर एकचोटि पाठ पनि पढाउनु भएको थियो। ल ठिकै छ, तर 3 करोड त 5 करोड त हामीलाई अलि हुँदैन होला, 2 करोडसम्ममा झार्न पर्छ भनेर भन्यो। पछि उहाँहरू 3 करोडमा झर्नुभयो, हामीलाई 1 करोडमा ल्याउनु भयो। अहिले भयो के, उहाँहरू पनि 5 लाख, हामी पनि 5 लाख। त्यो बजेट बनाउने बेलाको प्रेसर जुन छ यहाँ, हाम्रो कन्सेप्ट जुन छ, प्रेसर जुन छ, त्यसलाई चाहिँ नि राजनीतिक खिचातानीका कारणले गर्दाखेरि हामीले थाम्नै नसक्ने, थेग्नै नसक्ने अवस्था छ। अब एउटै पार्टीको अलिकति स्ट्रङ सरकार भयो भने सांसदले पनि तैँले भनेर मात्रै हुन्छ भन्ने कुरा नि हुन्थ्यो होला। अब जोड जाड पारेर एक दिस पुर्यायो, एउटा भत्किन्छ कि भन्ने डर, हस् हजुर, अनि कहाँ गयो त्यो प्रोजेक्ट? अनि त्यो प्रोजेक्ट ब्याङ्क कहाँ जाने थियो? त्यसैले मैले भने कि हामी सबैले चाहिँ नि हाम्रो कन्सेप्टलाई, एटिट्युडलाई हामीले परिवर्तन गर्न सक्यौँ भने यो मोडालिटीलाई हामीले अगाडि लैजान सक्छौँ। तर रियल मोडालिटी फेरि यो हो है, हाम्रो अहिले जुन नभएको होइन, हामीले लगानी पनि गरेका छौँ, काम पनि भएको छ, तर यो ड्युरेबल किन भएको छैन भन्दाखेरि यस्तै कारणले भएको छैन। अब खानेपानीको थाहा हो, साथीहरूले के भन्न थाल्यो, ल पोहोर 20 लाख हालेको थिइस्, अहिले 20 लाख हाल्न सकिन्थ्यो, त्यो 20 लाख पनि छुट्याइदिन्छस्। मलाई दिमागमा के थियो भन्दाखेरि अहिले सकिने प्रोजेक्टै गयो होला। सुरुमा हामीले फागुनतिर म मुख्यमन्त्री हुँदैखेरि पनि मैले मन्त्रालयमा भने, विशेष गरेर खानेपानीमा यो अलपत्र योजना भयो, धेरै पनि भयो, त्यो 20, 30, 40 लाखसम्ममा चाहिँ अरू धेरै त सकिँदैन। यी योजनाहरू चाहिँ अहिले बजेट थपेर यही वर्षमा सकिन्छ भने ती कति योजनाहरू छन् त, ती योजनाहरूको चाहिँ लिएर आउनु पर्यो र त्यसलाई सक्नु पर्यो भन्नेमा हामी लाग्यौँ। खानेपानी मन्त्रालयले त्यसलाई आइडेन्टिफाई पनि गर्यो, 162वटा त्यस्ता योजनाहरू जसलाई चाहिँ नि 40 लाख, 30 लाख, 40 लाखसम्म थपिदिँदाखेरि कसैमा 15, कसैमा 20, कसैमा 25, कसैमा म्याक्सिमम 40 लाखसम्म थप्दाखेरि चाहिँ नि सम्पन्न हुन्छ भन्ने कुरा पनि आयो।
त्यही अनुसार फाइल पठाइयो फेरि अर्थ मन्त्रालय। मैले हाम्रो काम गर्ने तरिका तपाईँहरूलाई भन्दैछु है। 165वटा आयोजना चाहिँ पठाइयो फागुनतिर होला, माघ फागुनतिर। अनि अर्थ मन्त्रालयमा यो पैसा चाहिँ यति यति थपिदिने हो भने 162वटा योजना चाहिँ अहिले नै जेठसम्ममा चाहिँ यो सम्पन्न हुन्छ। अब यहाँ त फेरि सम्पन्न असारे बजेट कुनै असारे बजेट होइन, बुझ्नु होला पत्रकार साथीहरू। सबै असारमा चाहिँ पानी परेला पिच गरेर पैसा फाइनेन्स गर्यो हुँदै होइन, त्यो पनि तपाईँहरूले बुझ्नु होला। सबै के हो भने मैले भने जस्तै कोही पैसा त बच्यो अलिकति हामीसँग, अब कसरी यसलाई बचेको पैसा कहाँनिर चाहिँ यसलाई उपयोग गर्ने भन्दाखेरि पुरानो ऋण तिरेर भने पनि यो चाहिँ उपयोग गरौँ। त्यसैले चैतसम्म चाहिँ तपाईँले देख्दा 40 थियो, अहिले आइपुग्दाखेरि 67 पोइन्ट समथिङ 68 पोइन्ट पुगेको कारण त्यो व्यवहारमा त्यस्तो किसिमबाट हामी